Hello lovies, welcome to the world of madness Muna. यसो है नुहाएर, धेरै दिनपछि नुहाएर होला, साह्रै फ्रेस फ्रेस फिल भइरहेछ। त्यही भएर यसो हिजो राति सोचेको कुरा हजुरहरूलाई पनि सुनाम भनेर यसो भ्लगिङ गरौँ नि त भनेर सोचेर भ्लगिङ गर्न लागेको है। हिजो राति निन्द्रै लागेन कि, निन्द्रै लागेन भने निन्द्रै लागेन कि। यसो दादाले सोधेको थियो है हिजो कलेजबाट आएर, डिबीको रिजल्ट पनि आउनु लाग्यो, लोकसेवाको रिजल्टमा तँ पनि पास भइस् भने, आजकल त युट्युबर बन्न लागेछस् त युट्युबर पनि भनिस्, तिनवटा गोल छन् तेरो त, तिनटै एकैचोटि सक्सेस भयो भने त तैँले कुन चाहिँ रोज्छेस् भन्यो है। मलाई रातभरि त्यही सोची सोची मलाई निन्द्रै लागेन भने कि, मलाई निन्द्रै लागेन। के गर्ने होला त? युट्युबर बन्ने लक्षण र भाइरल हुने लक्षण पनि ममा ठुलो छ। अब म एक दिन भविष्यको नेपालको होइन, सके त वर्ल्डकै, तर अहिले चाहिँ नेपालकै भनौँ न, नेपालकै ठुलो युट्युबर बन्ने चाहिँ ममा खुबी छ के, खुबी। अनि त्यसपछि अब डिबीको रिजल्ट आउन पनि 3 दिन बाँकी, 3 दिन बाँकी हो, मे 3 मा आउने हो अरे भन्ने रोटिने दाजुले हालेको। अब मलाई डिबी पऱ्यो भने, म युट्युबर बनेँ भने, त्यही माथि म लोकसेवा पढिरहेको छु, लोकसेवाको विद्यार्थी म, लोकसेवामा मेरो नाम निस्क्यो भने के चुज गर्ने होला भनेर मलाई निन्द्रै लागेन के। सोचेँ हिजो रातभरि सोचेँ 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 होइन, अनि मैले डिसिजनै गर्न सकेन। त्यही भएर यसो मैले चाहिँ अब के गर्दा राम्रो होला र कुनतिर जाँदाखेरि राम्रो होला भन्ने सोचेर है, आफूले थाहा पाउन नसकेर हजुरहरूले भनिदिनु होला भनेर चाहिँ यसो भन्न आएको। सो मैले के चाहिँ चुज गर्दा कुनतिर गएपछि राम्रो हुन्छ, अमेरिका जाऊँ कि लोकसेवाको अफिसर बनौँ कि युट्युबर बनौँ, यी तिनवटा मध्ये एउटा चिज चाहिँ मैले के गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ कमेन्टमा गएर भन्नुहोस् ल गाइज, कमेन्टमा। सो आजलाई चाहिँ यति नै। नेक्स्ट महत्त्वपूर्ण टपिकमा नेक्स्ट भ्लगिङ गर्न हामी फेरि आउनेछौँ। बाई।